म आउँछु।
हजुर
हामी आज घोषणापत्रबारे थोरै हामी समीक्षा गर्छौँ, आजको आशय त्यही पनि हो।
ठिक छ।
तर अहिलेको वर्तमान कन्टेक्स्टबाट कुरा गर्न मन लाग्दै गर्दाखेरि चाहिँ हामी के भनिरहेको थियौँ, यसले शक्ति सन्तुलनमा कस्तो खालको असर पर्छ भनेर भनिरहेको थियौँ। अब एउटा अहिले चिन्ता के हो भने यो गठबन्धनमा पहिले कुरा बुझेर अथवा नबुझेर गठबन्धनप्रति चिन्ता गर्नेहरू अब अहिले फेरि गठबन्धन टुट्ला भन्ने चिन्ता पनि छ। भनेको यो गठबन्धन कसले गर्छ अथवा को टुटाउन लाग्छ, कसैले बनाइदिने, कसैले फुटाइदिने, खुले आम वरिष्ठ नेताहरू टियो।
होइन, अब त्यसरी पहिला त्यसरी चाहिँ पहिला भनौँ न, एउटा आम रूपमा हेरौँ, पहिला पहिला सामान्य सतहमा जे देखिन्छ त्यसबाट हामीले हेरौँ कि सतहमा नेपालको राजनीतिक सतहमा कम्युनिस्टहरूको अब एउटा समस्या के छ, उहाँहरू कहिले कम्युनिस्ट भन्नुभयो कहिले वामपन्थी भन्नुभएको छ, के हो यो छुट्याउनु गाह्रो छ हेर्नुहोस् होइन। वामपन्थ र कम्युनिजम एउटै कुरा होइन, दुईवटा कम्युनिस्ट पार्टी मिलिसकेको एकताको त आधारमा त हामी कम्युनिस्ट गठबन्धन भन्न सक्छौँ नि त। त्यहाँ त चाहिँ तपाईँको वामपन्थी झुकाव भएको गैर कम्युनिस्ट पार्टीको त गठबन्धनमा सामेल छैन होइन। अब बाबुरामजी एउटा त्यसमा हुन सक्थ्यो, नयाँ शक्ति पार्टीतिर चलिरहेको भएदेखि उहाँहरूको घोषणाले आफूलाई कम्युनिस्ट पार्टी भनेको छैन, तर के भने उहाँ त एक हप्ता पनि टिक्न सक्नु भएन त्यहाँ होइन। फेरि सबभन्दा त्यतिखेर कम्युनिजमको अब प्रवक्ता उहीँ भनिदिनु भयो त्यो घोषणा सभामा चाहिँ नि बाबुरामजी आफै। तर यसले के देखाइरहेको छ, मैले खालि अहिले उठाउन खोजेको कुरा सतहमा नेपालको राजनीतिक सतहमा एक प्रकारले कम्युनिस्ट बाहुल्यता देखिन्छ। कुनै पनि बेला कम्युनिस्टको संसदमा बहुमत पुग्ने, कम्युनिस्ट नेतृत्वको एकमुना सरकार पनि बन्न सक्ने अवस्था विगतका चुनावहरू सबै चुनाव प्रणालीलाई हेर्दाखेरि यो प्रश्न देखिन्छ। तर पार्टीहरू, कम्युनिस्ट पार्टीहरू विभाजित भएर चुनाव लडेको अवस्थामा त्यो हासिल भएन। 56 सालकै तपाईँ चुनावको नतिजा हेर्नुहुन्छ भनेदेखि त्यतिखेर माले र एमाले लिएर आएको मतलाई एक ठाउँमा राखेर हेर्ने बित्तिकै यदि नफुटेको भए त्यतिखेरै बहुमत ल्याउँथ्यो भन्ने कुराको प्रश्न देखिन्छ।
हो,
पछिका चुनावहरू तपाईँको गएका संविधान सभाका दुईटा चुनावलाई हेर्दाखेरि पनि त्यो देखिन्छ।
बिल्कुल
अहिले स्थानीय चुनावको रिजल्ट हेर्दा पनि त्यो देखिन्छ।
बिल्कुल
भनेपछि त्यसकारण कम्युनिस्ट पार्टीहरूले एउटा त्यसको आधारमा एउटा वैचारिक चाहिँ नि समानताको आधारमा एकता गर्नु, गठबन्धन गर्नु यो कुनै आश्चर्यको कुरा चाहिँ भएन होइन।
राम्रो रियलाइजेसन हो।
त्यो त कुनै ठुलो कुरा त्यसलाई मान्नु परेन। तर त्यसकै उसमा एउटा त्यसले जुन एउटा रहर पैदा गर्यो, जुन एउटा इन्थुजाजम कम्युनिस्टहरूमा, कि चाहे चाहिँ त्यो लेखक होस्, चाहे पत्रकार होस्, चाहे चाहिँ नि कुनै चाहिँ नि अब युनिभर्सिटीको प्राध्यापकै होस्, पार्टीभन्दा बाहिरका कम्युनिस्टहरू पनि ठुलो उत्साहको चाहिँ नि त्यो लिएर आएको चाहिँ मैले त्यतिखेर देखेको छु त्यो घोषणापछि। तर अहिले बिस्तारै त्यो कम हुन थालेको छ
मैले प्रश्न चाहिँ कहाँबाट टिपेँ भने हामी कहाँ त फेरि साह्रै धेरै टिप्पणी हुन्छ, हल्लै हल्ला हुने देश पनि हो। यो गठबन्धन पनि अरू कसैले बनाइदिएको हो र यो गठबन्धन टुटाउन पनि अरू केहीहरू बडो सक्रियताका साथ लागेका छन्, त्यहीँभित्रका मान्छेहरू लागेका छन्। यो गठबन्धन टुट्छ, यो टिक्दैन भन्छन् धेरै मान्छेले।
होइन।
भलै यसका केही सुखद अथवा राम्रा पक्षहरू तपाईँले भन्दा भन्दै पनि चुनावसम्म दुःखले जान्छ, त्यस पछाडि जाँदैन भनेर प्रचण्डज्यूले नै पनि भन्नुभयो अरे भनेर।
सतह मैले सतहको कुरा गरेँ, सतहमा देखिएको राजनीतिको गठजोड हो यो नम्बर 1। अब सतहभन्दा परका खेलहरूबाट नेपालको राजनीति पूर्णतया मुक्त छ भन्न मिल्दैन हेर्नुहोस् होइन। अब हामी जुन किसिमको भू राजनीतिक परिवेशमा छौँ, मैले अघि अन्तर्राष्ट्रिय परिवेशको कुरा गरेँ, भौगोलिक परिवेशको कुरा गरेँ, अब त्यसलाई अझ संक्षेपमा भन्ने हो भनेदेखि नेपालको भू राजनीति एकातिर चिन छ, अर्कोतिर भारत छ होइन। उनीहरूका बिचको वैचारिक जुन चाहिँ द्वन्द्व छ, वैचारिक मतभेद छ, त्यसले गर्दाखेरि नेपालको राजनीति त्यसैको वरिपरि परिचालित हुन्छ। र फेरि अर्को एउटा दिलभूषणजी, तपाईँहरूले कसरी हेर्नु भएको छ, नेपालमा चिनको कुटनीति विगत चाहिँ 10-12 वर्ष यता पहिलाको भन्दा भिन्न भएर आएको छ।
है।
पहिला एउटा मौन कुटनीतिका भनिन्थ्यो, क्वाइट डिप्लोमेसी भनिन्थ्यो, अहिले चाहिँ नि भनिँदैन केही पनि, तर मोस्ट एसर्टिभ डिप्लोमेसी भएर आएको छ।